सेवारो, welcome back again Srijana Mabo YouTube channel. अनि आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै भन्नुपर्छ साथीहरू। अनि यो चाहिँ हस्पिटलको 3 डे हो है ल। अनि आज चाहिँ डिस्चार्ज हुने कुरा छ हाम्रो। अनि आइरहेको छौँ यहाँनिर इसिजी गर्नुको लागि। भिडियो स्टार्ट गरिदिएको मैले कति बजी, 9 बज्न आँट्यो। 9 बजी भिडियो स्टार्ट गरिदिएको साथीहरू। अनि आज हामी डिस्चार्ज गर्न जान्छौँ होला, बुवाको ठिकै छ। यो गोली चाहिँ अलिअलि टुटेछ, इसिजी गर्नु लिएर आएको छौँ यहाँनिर। बसिराख्नु भएको छ। आज त अनुहार पनि गोरो भइरहेछ। यहाँ इसिजी गर्नु ल्याएको छौँ हामी साथीहरू। म चाहिँ यहाँनिर हिजो मात्र अलिक निन्द्रा पुगेको जस्तो भयो साथीहरू। अस्तिको दिन चाहिँ 2 घन्टा मात्रै सुतेको थिएँ म। हिजो चाहिँ मजाले सुतेको छु हिजो बेलुका चाहिँ। अहिले भेटौँ ल साथीहरू। साथीहरू, हाम्रो बुवाले चाहिँ खाना खान थाल्नुभयो। अब म पनि जान्छु खाना बोकेर तल खाने ठाउँमा खानु ल। म योगेश पठाउँछु, योगेश पठाउँछु खानु ल। म चाहिँ खाना खानु आएँ कि योगेशले माथि नै ल्याइदिएको थियो र डिस्चार्ज हुन्छ भनेर आज, तर डिस्चार्ज चाहिँ भएन, आज भोलि मात्र अरे। अनि यस्तो भोक लागेको छ, डक्टर पर्खिँदा पर्खिँदा 12 बज्न आँटिसक्यो। भोक लागेर खाना खान आएको, सबै सेलिसक्यो। 12 बज्न आँट्यो ठ्याक्कै। म त केही सम्झेन, नबोली खाँदै रहेछु साथीहरू, के दिमागमा घुमिरहेको थियो नि त। अनि बोलेको भिडियो हुँदैछ भनेर त बिर्सेछु। अब भोलि हुन्छ अरे डिस्चार्ज, ठिकै छ नि त, अब के गर्नु त होइन। आज लाँदा पनि हुन्छ भन्नुभयो भन्नु चाहिँ, तर एन्टिबायोटिक त लाग्छ अरे, जे पनि हुनसक्छ भनेर भन्नुभयो कि। अनि ठिकै छ नि त एक दिन भनेर। साथीहरू, हाम्रो चाहिँ डिस्चार्ज भइसक्यो ल। अघि भइसक्यो भन्दा पनि सबै पेमेन्टहरू चाहिँ गरिसकेको। हाम्रो बुवा चाहिँ अलि ठिक भएर, तर औषधि लगाएर जानुपर्ने अरे। अनि अब पर्खिनुपर्छ अरे साथीहरू, पर्खिराखेको। फाइनल्ली घर गइन्छ आज चाहिँ साथीहरू। हामी बसेकोदेखि चाहिँ भ्यू हेर्नु ल, यहाँ मुनि कस्तो देखिन्छ, यस्तो देखिन्छ। जानु आँटेको हामी, दबाई लगाउनु पर्ने भएर पो गाह्रो भयो त। भोलि मात्र जानु भन्दै हुन्थ्यो खासमा त होइन। अनि अब मैले आजै जाने भन्दा चाहिँ दबाई लगाइवरी पठाउनुहुन्छ अरे भनेर चाहिँ हामी यहाँ हेर्नु न भ्यूमा आइरहेको छौँ। यहाँ तल हेऱ्यो भने हेर्नु त, तल झरिन्छ नि त्यो, तल तल। डिस्चार्ज भएर पनि हामी चाहिँ यहाँ गाडी पर्खिरहेको। कति बज्यो? 7 बज्नु आँट्यो। अझै लाग्छ होला 8 कति 1:30सम्म पर्खिनु पर्ने हो। बाहिर आएर बसिरहेको छौँ।
बुवा यतापट्टि हुनुहुन्छ साथीहरू। यस्तै छ, कहिले घर पुगेर सुत्नु जस्तै भइसकिसक्यो। चाहिँ उतानिर छ साथीहरू, डिस्चार्ज गरिसकेको यो मात्रै दिनु बाँकी छ। अब हाम्रो त नि 8 बजिसक्यो, 8:30 हुन आँटिसक्यो, गाडी नै आएन, फर्किँदा फर्किँदा हैरान भइसक्यो। के गर्नुपर्ने हौ, गलेर मरेको बेला बिरामी बिरामी त बिजोग। हेलो साथीहरू होइन, यो चाहिँ फेरि होइन अब यो डिस्चार्ज भएको दिन त मैले भ्लगै बनाउनु पाइनँ, अलिअलि बनाएँ, फेरि फोन अफ भएर आउँदाखेरि हामी कति बजी हिँडेको भने हिजो ठ्याक्कै हामी कति बजी हिँड्यौँ? 8:30 बजी
छ।
कि कति बजी हिँड्यौँ हामी? हिँडेको 8:30 बजी हिँड्यौँ नि, 6 बजी डिस्चार्ज भएको, 8:30 बजी त्यस्तै होला नि। 8:30 बजी हिँडेको थियौँ अनि 11 कि 11:30मा आइपुगेको थियौँ हामी। अनि यति साह्रो पऱ्यो, त्यहाँदेखि आएर सुतेको म केही नखाइ, म बिरामी हुन आँटेको थिएँ नि त, अनि त्यही भएर आएर सुतेको। बिहान एकैचोटि 8-9 बजी उठेको छु, अनि त्यहाँदेखि फेरि भात खाएर सुतेको, फेरि 2-3 बजीसम्म सुतेछु।
अदुवा के गरेको?
अनि उठेर चाहिँ अनि नुहाएर अलिअलि फ्रेस भएर म चाहिँ बुवाको लागि माछा बनाउँदैछु, बुवाको सबैको लागि। अनि तपाईँहरूलाई पनि भ्लगमा देखाउँछु ल, तर झोल नलाउने, त्यतिको सुक्खा फ्राई मात्रै गरेर खाने भनेर।
तर बिरामी
अनि मलाई पनि राम्रो सन्चो छैन, त्यही घाँटी दुखा जस्तो अनि ज्वरो आउला जस्तो भइरहेको थियो। अस्ति नै त्यस्तो भइरहेको थियो कि हस्पिटलमा मलाई। हिजो पनि बल्लैले बल्लैले म अटोमा आइपुग्यौँ। बुवा पनि आउनुभएको छ साथीहरू। अब म माछा बनाउनु थाल्छु ल, कराही पनि तातिसक्यो ल, तेल लगाएको छु माछा तार्नुको
अनि साथीसाथीको चाहिँ देखाउनु पऱ्यो।
लागि। माछा चाहिँ यहाँ छ है साथीहरू। माछा अब म मल्नुको लागि केमा मल्नु?
यही राखिन्छ नसुन्यो भने अदुवाले।
सार्छु। ओ यो आऊ त, तिमी क्यामेरा यसो समाउ त, यसो गरेर समाउ त। त्यसो गरेर यहाँ देखाउनु ल, मुनि माछा चाहिँ साथीहरू यति है।
अन्त बेसारहरू पनि।
बेसार लगाउनुपर्छ, नुन लगाउनुपर्छ।
एकैचोटि चाहिँ मोही राख्नु छ।
ल अर्को त्यसो गर्दा
मेरो खराब छ।
साथीहरू होइन, के पो भयो?
फेस पनि देखाउनु।
यति मात्र माथि देखेन पुरै, यतिको। मैले सुरुमा के लाउँछु भने नि साथीहरू, बेसार लाउँछु ल। के हो मसला, माछा मसला साथीहरू। अनि अघि कुटेकै देखिँदैछ, अदुवा लसुन जिरा कुटेको। यो अर्को मसला चाहिँ के मसला भन्छ, यो पनि लाउँछु, लाउँछु। नुन, यति लगाएँ साथीहरू। खै मैले चाहिँ यसरी मल्नुपर्ने हुन्छ। डर लाग्छ काँडाले घोच्छ भनेर, काँडाले घोच्छ भनेर।
यतिको गरेर मात्रै खाने साथीहरू, फ्राई मात्र गरेर झोल चिल्लो चिल्लो हुन्छ झोलमा,
मसला लाग्ने।
हुन्छ यतिको यस्तै हो। साथीहरू चट्टसँगले चाहिँ होइन मसलाहरू पनि घोलिसकेँ मैले होइन, तर यो खासै भिडियोमा देखिँदैन थियो। मसलाहरू मजाले घोलिसकेँ, घोल्दा घोल्दै यहाँनिर कराही पनि तेल पनि तातिछ। अब चाहिँ म लाउनु थाल्छु ल, तार्नु थाल्छु ल। अनि त्यसले तार्नुपर्ने हुन्छ किनभने हात पोल्छ साथीहरू। छोप्ने कहाँको गयो, छोप्नु पनि पर्ने हुन्छ। छोप्ने कहाँ गयो तरकारी छोप्ने? ए उठेन, यसरी ढाक्नु पर्ने हुन्छ नि त। आँखा कस्तो त्यो छोप्नु पर्ने हुन्छ। हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ तेस्रो दिन भइसक्यो ल। मैले चाहिँ त्यो अस्ति माछा बनाउँदाखेरि भ्लग बनाएको थिएँ नि, योभन्दा अगाडि हेर्नुभयो होला नि। त्यो भ्लगमा चाहिँ स्टोरेज फुल भएर मैले अरू भ्लग बनाउनै पाइनँ क्या। खाएकोहरू मजाले भुटेर उ गरेकोहरू पाइनै पाइनँ बनाउनै। अनि भिडियो इन्ड गरौँ भनेको।
हेलो गाइस,
अब यहाँ भने चाहिँ पढ्दैछ, बोल न नि।
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ होला? म चाहिँ यहाँ होमवर्क गर्दै बसेको छु। आज छुट्टी हो नि त गाइस, त्यही भएर।
अनि म चाहिँ के अरे हस्पिटलदेखि आएर बिराम भएर साथीहरू, के अरे अझै पनि डन्डी पर्ने हो, अझै पनि सन्चो भएको छैन। यस्तो गाह्रो भइरहेछ, यस्तो गाह्रो भइरहेछ। अनि काम गर्दैछु अलिअलि। यस्तो गाह्रो, घाँटी दुखेर ज्वरो आएर रुवामागी लागेर अल्छी खायो।
चिसो खाएर
अहिले म कुर्छु अनि यहाँ भिडियो इन्ड गरौँ भनेको। अब साथीहरू अहिले चाहिँ बुवा एकदम ठिक हुनुहुन्छ, पर कोठामा हुनुहुन्छ र म चाहिँ यहाँ काम गर्दै थिएँ।
धेरै चाहिँ चक्लेट खानु हुँदैन।
अनि भिडियो थोरै लिनु पर्यो भनेर भिडियो लिएको साथीहरू। यहाँ चाहिँ पढ्दैछ, म सन्चो नभएर भिडियो बनाउनु मन लागेन। हिजो पनि अस्तिको दिन पनि काम चाहिँ अलिअलि गरेँ, त्यो पनि सुत्दै उठ्दै सुत्दै उठ्दै यस्तो गाह्रो भयो। अस्ति मलाई हस्पिटलमा त्यस्तै हुन आँटेको थियो क्या, बिरामी हुन आँटेको थिएँ नि त म हस्पिटलमै। त्यो फोहोरहरूले होला चिसोले कस्तो गाह्रो भइरहेको थियो। अनि अझै पनि गाह्रो चाहिँ गाह्रो भइरहेको छ। भेट्दै गरौँ ल। हाम्रो बुवाको अवस्था चाहिँ यस्तो छ है साथीहरू, दबाई खानलाई अब रेडी। हस्पिटलदेखि आएर चाहिँ ह्यान्डसम भइजानु भएको छ।
अँ, मान्छे त हेर्नु रहेछ, हेर्नु छ।
कति ह्यान्डसम हुनुभएको छ भन त ल। हिजो अस्ति कस्तो हुनुभएको थियो, अहिले कस्तो हुनुभएको छ। के को तिनवटा मात्रै निकाल्नु भएको?
यहाँ छु म चाहिँ
यो दिउँसो छ नि।
त्यहाँ मेरै भिडियो हेर्दैछ।
फिल्म हेर्दै।
के को फिल्ममा मेरै भिडियो भन न, मेरै भिडियो हेर्दैछ नि यहाँले। तपाईँहरूले नि हेर्नुभएको छैन भने हेर्नुहोस् ल, यो भिडियो एकदम कमेडी रमाइलो छ। होइन बुवा? बुवाले नि हेर्दै हुनुहुन्छ। खै हौ दबाई तिनवटा अघि खानुभएको? दबाई खाँदै बसिराख्नुहुन्छ हाम्रो बुवा चाहिँ साथीहरू। दबाई थोडा छैन दबाई।
हेलो गाइस, अनि यहाँ चाहिँ
साथीहरू होइन बिराम होइँदैछ तर पनि करेन्ट चाउचाउ खाइँदैछ।
करेन्ट चाहिँ खाइँदैछ।
मसला लागेको कस्तो बिराम भएको बेला साथीहरू यस्तो करेन्ट चाउचाउ खानु मन लाग्यो। हिजो अस्ति दुइटा खाएँ मैले, पिरो न पिरो नि फेरि।
पानीपुरी पो खुवाउँ त अनि यो बेला मोमो खानु मन लागेको होला।
हँ माथि मोमो पाइँदैन।
पछि नि कति भएछ अनि भोलि पऱ्यो भोलि भोलि पछि र भोलि पनि खाएको हुन्छ गाइस।
मेरो छोरीले चाहिँ गफ चाहिँ फेरि नखानु भन्दा
बहिनीहरूको निस्क्यो होला नि।
हामीले पर बाहिर नानी जाएको नानी।
त्यो
नानीहरूले त
फेरि खाएकोमा त फेरि जे पनि बोलाउँछु नि म त फेरि। गरी खानुहुन्छ त हौ।
हस्पिटलदेखि आएर मैले यस्तो धेरै करेन्ट चाउचाउ खाएँ नि साथीहरू,
ल भयो बाबा ल।
पिरो खानु मन लागेर
ओके,
आउने बित्तिकै दुइटा पकाएर खाएको बिहान उठेर। हिजो एउटा खाएँ।
त्यसैले त बिरामी भएको होला होइन?
अघि त बनाउँदैछु, म पनि बिरामी भएँ भन्दै करेन्ट चिसो खाएपछि यहाँ
अनि अलिक घट्यो होइन खाना? हिजो मलाई पनि ज्वरो आउने जस्तो गरेको थियो। अनि तिमी पुल जाँदाखेरि नि भोलि पर्सि होइन, त्यतिखेर पनि
यति साह्रो क्रेभिङ त कहिले भएको थिएन चाउचाउको मलाई।
मौरीमा करेन्ट चाउचाउ नै हुँदैन।
कस्तो मिठो होइन अमिलो खाँदाखेरि।
खुवाएको छ र करेन्ट आउँछ। त्यही बनाएको मासु पनि ल्याएर दिएको छैन, अस्ति यस्तै ल्याएर
कति छ? धेरै छ।
टिस्यु पेपर ल्याएर, tissue paper, tissue paper.
tissue Paper पऱ्यो त होइन? बाई गाइस, म चाहिँ टिस्यु पेपर लिन गएको, फेरि आउँछु।
फेरि थोरै मात्रै ल्यायो हौ,
तपाईँ पनि ल्याइदिन्छु।
पानी ल्याएन नानी।
त्यो उयो ल्याउन हौ प्याकेटै।
कहाँ गयो यो? नानी त्यहाँको होइन हौ।
यो चाउचाउ खाएर एकछिन सन्चो हुन्छ, जिउ पनि फुर्ती हुन्छ। हिजो पनि एउटा खाएर एकछिन जिउ फुर्ती भएको थियो, फेरि भरे आमामा ज्वरो आयो।
खै खै टिस्यु पेपर नानी एउटा नलिन हौ, पर बुन्दै लिएर आएको नि।
लिएर आउनु।
अँ बल्ल लिएर आयो।
त्यस्तो साह्रो क्रेभिङ त कहिले पनि भएको थिएन मलाई हस्पिटलदेखि आएदेखि गएदेखि।
एउटा खान्छु।
करेन्ट चाउचाउ मात्रै खानु मन लाग्छ।